सिलगढीको जाम देख्न सक्नुहुन्छ तपाईँहरू। सो गाइस, अहिले चाहिँ हामी चाहिँ कसलाई पुऱ्याउन सिलगढी जाँदैछ भन्दा चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ नेपालबाट होइन, उहाँ चाहिँ पोल्यान्डमा बस्नु हुँदो रहेछ। Hello guys, good morning and welcome to my new vlog. अन्त आज चाहिँ मेरो भ्लग चाहिँ म मेरो गाडीको भित्रबाट सुरु गरिरहेको छु होइन। अन्त अहिले मसँग चाहिँ छ मेरो साथी न्याडुप होइन। यो जहिले पनि यस्तै हो, जहिलेसुकै फोनमा बसेर आरामले उसलाई मजा छ यो गाडीभित्र होइन। यस्तो स्पेसियस गाडी छ, सुती सुती होइन, भिडियो हेर्दै मजाले हिँड्छ। सो हेलो भन्दैन। अन्त आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ नाम्चीमा छु। अन्त नाम्चीबाट अब हामी यहाँ चारधाममा छ अहिले चाहिँ। अन्त यहाँबाट चाहिँ हामी डाइरेक्ट सिलगढी जाँदैछ। सिलगढीमा गएर चाहिँ त्यहाँनिर अलिकति काम छ होइन, त्यहाँबाट चाहिँ हामी सिलगढीबाट सिधै फर्किनेछौँ। अलिक रात पनि पर्ने हुन्छ आज चाहिँ होइन, किनभने यहाँ लामो जर्नी छ। अहिले फिलहाल चाहिँ तपाईँको टाइम भएको छ 12 बजेर 50 मिनट भएको छ होइन, 1 बजिसकेको छ। सो अहिले चाहिँ हामी चारधाममा छ, तपाईँहरू देख्न सक्नुहुन्छ चारधामको बाहिरको भ्यूहरू। सो गाइज, अहिले चाहिँ हामी फिलहाल भित्र जाँदैन, किनभने यहाँनिर चाहिँ हामी बारम्बार बारम्बार एभ्री टाइम आइबस्छ होइन। त्यसले गर्दा चाहिँ हामी बाहिर जाँदै भित्र, सरी भित्र जाँदैन होइन। अन्त त्यो स्ट्याचुहरू तपाईँलाई कति देखाइसकेको छु। सो भाई हम लोग तो यहाँ पे गाड़ी में सो रहे हैं अभी आराम से, मस्त के। भाई तुम आराम से क्या दिख रहे हो? भाई इधर देखो ना, ओ भाई, ओ भाई जी इधर देखो ना, तुम क्या कर रहे हो यहाँ पे, आराम से बोलो तो। ये गाइस, ये अभी ये इंटरनेट में बहुत मस्त है, ये अभी बहुत एंजॉय कर रहे हैं गाड़ी में सो सो के आराम से बैठ के। ये दिख रहा है, ये क्रिकेट दिख रहा है, कोई भी रेसलिंग देख रहा है। और यहाँ पे मैं आज रात भर सो नहीं पाया अच्छा से, इसलिए मैं गाड़ी में सो पाया। और वो जो मेरा दोस्त है नेपाल से, वो अंदर गया है। सो गाइस, अहिले चाहिँ हामी चाहिँ दुईजना चाहिँ होइन यहाँनिर सिनेमेटिक सर्ट लिँदैछ, किनभने अब एकछिन यहाँ टाइम छ नि त हाम्रोमा, अलिक हाफ एन आवर जस्तो त्यो टाइम मिलेर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ सिनेमेटिक सर्टहरू लिने गर्दछ। सो हेरौँ है त cinematic shot, 1 2 3 go. So guys, यसलाई चाहिँ मैले कति खेप सिकाइसकेँ होइन सिनेमेटिक सर्टहरू लिनु लागि। अब मोडल हुँ भन्छ, हो भन्छ होइन, तर अब खै हुनै मान्दैन, खै हाँसेको हाँसेको गरिबस्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ सिनेमेटिक सर्टहरू होइन, कस्तो लाग्यो यसो कमेन्ट्समा भनिदिनुहोस्। हाम्रो न्याडुप सरको होइन, एकदम उहाँ चाहिँ एकदम जेन्युन मान्छे हो हाम्रो होइन, मेरो चाहिँ जिग्री हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसो सिनेमेटिक सर्टहरू कस्तो लाग्यो उहाँको होइन, हेरिदिनुहोस् होला। म पनि भर्खर भर्खर प्र्याक्टिस गर्दैछु नि त सिनेमेटिक सर्ट्सहरू निकाल्नु लागि। सो यसो हेरिदिनुहोस् है त तपाईँहरू। सो गाइस, अहिले चाहिँ हामी चाहिँ कसलाई पुऱ्याउन सिलगढी जाँदैछ भन्दा चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ नेपालबाट होइन। उहाँ चाहिँ पोल्यान्डमा बस्नु हुँदो रहेछ, अन्त सिक्किम घुम्नु आउनुभएको थियो। अन्त अहिले चाहिँ उहाँहरूलाई पुऱ्याउन जाँदैछौँ। अहिले हामी आधी बाटोमा छौँ। सो अब एकछिन सिलगढीमा भेटौँला। हुनसक्छ। पानी पर्दैछ उता? ल, ल। चेकिङ छ, चेकिङ चेकिङ। ल ल ल ल। गाइज, हामी चाहिँ पुरा जाममा परेको अवस्था, ट्राफिक जाममा 29 माइलमा होइन। बिहानदेखि, बिहान पनि 1-1.5 घन्टा जस्तो त्यहाँ सिक्किममै जाममा परेको थियो। अहिले चाहिँ हामी यो वेस्ट बङ्गालमा छौँ। वेस्ट बङ्गालमा पनि पुरा जाम छ। अब यहाँनिर कति अब 1-1.5 घन्टा बस्नुपर्छ जस्तो लाग्दैछ मलाई अरू साथीहरूले भन्दाखेरि। सो हेरौँ है त के हुन्छ।
गाइज तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ कति चाहिँ जाम छ यहाँनिर होइन। अब बसेको बसेको छ, तपाईँहरूलाई अब सिनेमेटिक सर्टहरू देखाउँदै जाँदा यताको हेर्न सक्नुहुन्छ कस्तो छ, कति दामी देखिरहेको छ होइन, चट्ट फिल्ममा। गाइज आफ्टर 3 आवर्स बल्ल जाम खोलिँदैछ। यति बेला सिलगढी पुग्ने टाइममा चाहिँ हामी अहिले इन्टुस्मेलमै छ, बल्ल जाम खोल्यो।
उयोलाई निकाल्दैन देखा,
अब चाहिँ अब यहाँबाट निस्किँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ रोडको हालत।
उयो ट्राफिकले पनि निकाल्दैन
पहाड देख्न सक्नुहुन्छ। हाम्रो ट्राफिक दिदी राम्री, हाम्रो दिदी राम्री, हाम्रो दिदी यसलाई फेरि यस्तो हुन्छ नि फेरि। अहिले
अहिले म निकालिदिन्छु।
भयो अब
छोरा यतिकै सिलगढीसम्म निकालिदिन्छु। बोल्नु नि तपाईँ पनि
बोल्दैन अन्त
बोल्दैन होस्।
हाम्रो दाजु बोल्नुहुन्छ होला हौ। दाइ, हाम्रो दाइले के बोल्न चाहनुहुन्छ?
म केही बोल्न वाक्क भएको छु जाममा परेर। बोली बोली बन्द भएको छ मेरो।
दिनभरि गाडीमा जाममा फसेकोले गर्दा सबैजना थाकेर हत्तो होइन। हाम्रो दाइ पनि अब यहाँनिर एकदम थाकेर हो, अब एकैचोटि सिलगढी पुगेर अलिक फ्रेस हुन्छ होला।
जामले माथा खराब भइसक्यो।
के भयो अरे?
माथा खराब, टाउको दुखेर जामले अन्त माथा खराब भयो।
केले? गाइस तपाईँहरू गान्तोकदेखि सिलगढी जानुहुँदैछ भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो गोजीमा चाहिँ आफ्नो पासमा चाहिँ खाजाहरू बोकेर हिँड्न सक्नुहुन्छ तपाईँहरू, किनभने यहाँनिर जाममा 3 घन्टा 4 घन्टा फस्छ, भोक लागेर के के हुन्छ होइन। अहिले चाहिँ हामीलाई त्यस्तै हालत भइरहेछ, भोक लागिरहेछ जामले गर्दाखेरि।
अब राखेर अलिक
गाइस सिलगढी पुगेको अवस्था अहिले थाकेर भोक लागेर कस्तो भइरहेछ जाममा बसेको कारणले गर्दाखेरि। गाइस सिलगढीको जाम देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ अहिले। बाफ्रे बाफ, यत्रो जाम छ। मलाई चाहिँ क्रस गरेर जानु छ अहिले। गाइस बल्ल बल्ल खुल्यो जाम चाहिँ। ए हुन्छ हुन्छ। रातिको नजारा देख्न सक्नुहुन्छ सिलगढीको मिलन मोडको। अहिले चाहिँ म चाहिँ मिलन मोडभित्र पसिसकेँ।
अझ एउटा
ए के लाने अरे?
आलु र प्याज,
सो गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर चम्पासरीमा चाहिँ सब्जी लिएर जाने होइन, घरमा सब्जी लाने अरे। अन्त अब सब्जी हेरेर चाहिँ यहाँबाट फर्किँदैछौँ। चम्पासरीको दृश्य चाहिँ यस्तो छ। के के लाने अरे है?
आलु र प्याज लाने
आलु र प्याज लाने भने यता जानु अन्त कहाँ उता उता गएको यहाँनिर सोधौँ न।
उयो झोला भए
चाचा आलु कसरी हो?
आलु 25।
25।
उयो भुटानको
कुन चाहिँ भुटानको आलु कुन चाहिँ हो?
लाल 46 रुपियाँ, 45 रुपियाँ।
कुन चाहिँ हो भुटानको चाहिँ? 45 रुपियाँ केजी लान्छस्?
खै को सोधौँ न।
के साह्रो महँगो महँगो हो आमामामा सब्जीहरू पनि। खै कहाँनिर आलु कसरी हो? भुटानको छ?
भुटानको छ 45,
छ कसरी?
सबै एउटै होला नि त यहाँ।
रामबेडाहरू?
रामरा 50,
रामबेडा 50, प्याज?
प्याज 25।
प्याज 25। त्यो लाने भने चाहिँ च्याङ्की च्याङ्की गरेर लाग्दै
हाल्ने उयो हालिदिनुहोस् न एउटा राम्रो हालिदिनुहोस् त।
कति केजी?
10 केजी।
10 केजी भुटानको आलु।
10 केजी भुटान आलु दे दो भाइ फटाफट। এটা তো উঠাने আমি।
प्याज छान्दै हाम्रो साउजी। कति किलो लानुहुने साउजी? भन्नुहोस् न। 10 किलो लानुहुने? ओके ठिक छ। चलो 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 चलो।
फोटो कहाँ हो? कहाँ दाजु फोटो कहाँ पारि?
है हाँ
तपाईँ अब भरे आउँछ फोनमा। फोटो खिच्ने फाइदा भयो। के भयो फोटो?
ओइ, ओइ।
यो मोबाइल छ।
ओइ, के बोकेको सिलगढीमा? नामले भइस्? हँ? ल। मोबाइल, मोबाइल। बिस्तारै राख है भाइ, बिस्तारै।
यो कति दाम हुन्छ?
यसको 2 लाख।
हेर्न 2 लाख?
अँ।
क्या बोलता रे भाइ?
ल, गएको। ल। सो गाइज, हामीले चाहिँ अब चाहिँ सब्जीहरू पनि गरिसक्यो होइन। मैले त गरिनँ किनभने मेरो त त्यस्तो छैन, उसको चाहिँ अब त्यो माथि आन्टीहरूले पठाउनु भएको थियो अरे, अन्त उसले चाहिँ सब्जी गऱ्यो। अहिले चाहिँ अब साह्रै भोक लागिसकेको छ होइन। अब यहाँ पर गान्धीनगरमा गएर चाहिँ खाना खाने, अन्त चाहिँ सिधै बिस्तारै आरामले राख्ने दाजुभाइ होइन। सो गाइज, अहिले चाहिँ हामी चाहिँ सबै सकेर चाहिँ हामी फर्किँदै गरेको सिलगढीबाट। अहिले तपाईँको फिलहालको 7:50 भएको छ होइन। लगभग 11:30तिर पुगिन्छ होला होइन। मखना अब दाजुभाइ खाना साना खाइयो, अब एकैचोटि भोलि भेटौँ है त बिहान। सो गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ लगभग त्यस्तै 4-4.5 घन्टा लाग्छ होला गान्तोक पुग्नु। त्यो पनि ट्राफिक जाम भेटेन भने, किनभने रास्ता अलिक खराब छ अहिले रेनी सिजनले गर्दाखेरि होइन। पहिरोहरू गएको छ बाटोमा, त्यसले गर्दा अलिक टाइम लाग्न सक्छ। अब 4 घन्टाको ट्राभल छ। सो गाइज, अहिले चाहिँ म घर पुगिसकेको छु होइन। अब मेरो बाँकी छ, फ्रेसेस पनि भइहाल्यो होइन। अब आजको भ्लग एडिट गर्नु छ। अहिले फिलहाल कति 12 बजेको छ होइन। झन्डै 8, 9, 10, 11, 12, 4 घन्टामा आइपुगेछ गान्तोक होइन। 4 घन्टा भनेको 4 घन्टामा आइपुगेछ। सो अबको लागि चाहिँ गुड नाइट। आजको भ्लग यतिमै राखिदिउँ। So bye bye, take care and good night.